ल, आज चाहिँ चैत 10 गते पनि हो होइन। अनि आज चाहिँ एउटा हामी सबैजना टिमहरू यहाँ बसिरहेको छौँ। अनि त्यही हो, अब कोड आइडीमा कस्तो च्यालेन्जेसहरू फेस गरिराख्नु भएको छ, अनि आज उहाँहरूलाई पनि म सोध्छु, अनि तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ के के च्यालेन्जेसहरू फेस भइरहेको छ भन्ने कुरा है त। ल, म सुरुमा सुदम सरलाई सोध्छु है त। अनि अब उहाँ चाहिँ हाम्रो फुल स्ट्याक डेभलपर्स हुनुहुन्छ, कोड आइडीको वेबसाइट्सहरू उहाँ सुदम सरले हेरिराख्नु भएको छ।
यो
अनि सुदम सरको चाहिँ के छ त सबभन्दा मेन च्यालेन्ज चाहिँ, जस्तै यो क्लासेसहरू बाहेक यो उसमा चाहिँ?
खै अहिले त त्यस्तो मलाई च्यालेन्ज त लागेको छैन, यानि जे जे प्रब्लम आउँछ टक्क सल्भ भइदिइहाल्छ। त्यस्तो च्यालेन्जेस त भेटेको छैन मैले।
अनि च्यालेन्जहरू भन्नाले जस्तै अस्तिको केसमा हाम्रो के भयो भन्दाखेरि वेबसाइट्स होइन हाम्रो टर्मिनेट नै भयो क्या होइन, टर्मिनेटै भयो।
ए अँ, त्यो त झ्याउ।
अब त्यो भनेको सर्भर डाउनको कुरा होइन, टर्मिनेटै भयो। अब त्यतिखेर चाहिँ अब धेरै प्रब्लम पनि भएको थियो है, अब त्यसलाई नसम्झौँ होइन, त्यो चाहिँ हाम्रो कालो दिन नै थियो भनौँ होइन। अनि त्यसमा चाहिँ के छ त सुदम सरको?
तब चाहिँ अलिकति बढी नै झ्याउ भएको थियो। अनि यता स्टुडेन्टहरूको मेसेज नै आएको है, अब पढाउनु पर्ने यताउता होइन, धेरै नै झ्याउ थियो त्यो दिन चाहिँ। अब मेसेज गर्दा पनि उतातिर त्यही अनुसारको रिप्लाई पनि थिएन। अब यता मेरो हातमा केही नै थिएन भनौँ न, र म अलिकति let it go टाइपको छु। मेरो हातमा छ भने म मजाले बेस्ट नै दिन्छु, छैन भने अब हातमा छैन के गर्नु भनेर बस्छु। त्यही हो।
ल, अनि जे होस् नेक्स्ट नेपालदेखि पनि सुभाष सरले फोन गर्नुभयो अनि हाम्रो एउटा ग्रुप पनि बनाइदिनु भयो। सुभाष सरलाई फेरि पनि धन्यवाद है त। त्यस प्रब्लम सल्भ भइसक्यो, अब सायद त्यस्तो प्रब्लम पनि आउँदैन होला। हुन्छ, कहिलेकाहीँ टेक्निकल फिल्डमा लागिसकेपछि टेक्निकल फिल्ड त आयो, टेक्निकल प्रब्लम त आइहाल्छ। ल, अनि अर्को भनेको चाहिँ हाम्रो कसलाई सोधौँ भन्दाखेरि ल दिनेश सरलाई त। ल दिनेश सर चाहिँ हाम्रो जति पनि फ्रन्ट इन्ड हुन्छ है, फ्रन्ट इन्डहरू अब हेर्दै हुनुहुन्छ हाम्रो दिनेश सरले।
यस सर।
अनि यसमा चाहिँ के छ दिनेश सरको नयाँ च्यालेन्जहरू चाहिँ के पाइराख्नु भएको छ?
अहिले हाम्रो त्यस्तो च्यालेन्जहरू चाहिँ के छ भन्दाखेरि अब डिजाइनहरूलाई हामी मोडर्न बनाउँदैछौँ, अझै युआइयुएक्सहरूसँग पनि काम गरेर अझै त्यसलाई अब इजी अनि साथसाथै फास्टहरू बनाउँदैछौँ। त्यस्तो खासै के प्रब्लमहरू त आएको छैन, अब त्यही डिजाइनिङ पार्टहरू चाहिँ हेर्दैछौँ।
ल, अनि अर्को भनेको चाहिँ ल हाम्रो सीता म्यामलाई दिन्छु है त। ल, अब उहाँ सीता म्याम चाहिँ अब हाम्रो यो जति पनि अफिस प्याकेज छ, ट्यालीहरू छ होइन, एकाउन्टिङ प्याकेजहरू छ, फिजिकल क्लास त हेर्नुहुन्छ, तर उहाँले अनलाइन पनि हेर्दै हुनुहुन्छ एडभान्स एक्सेलको क्लास। र एडभान्स एक्सेलमा चाहिँ मेनली के प्रब्लम आइरहेको छ, जस्तै कस्तो खालको प्रब्लम च्यालेन्जेसहरू तपाईँ फेस गर्नुहुन्छ त?
अनि त्यस्तो च्यालेन्जेसहरू त त्यस्तो केही छैन। अब डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट आउनुभएको हुन्छ, त्यही भएर अब उहाँहरूले भनेअनुसारको डेटाहरू चाहिँ हामीले दिएको छैनौँ। अब त्यो चाहिँ हामी एआईको थ्रुबाट चाहिँ दिने कोसिस गर्छौँ, क्लासमा त्यसरी नै हेर्छौँ हामी।
त्यही हो, अब एक्सेलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामी जिरो लेभलदेखि गराउँदाखेरि अब एउटै लेभलको स्टुडेन्टहरू हुँदैन, तर उहाँहरूलाई एडभान्टेज चाहिँ के छ भन्दाखेरि एआई टुल्स चलाउनु पनि सिक्नुहुन्छ क्या।
केही छैन।
जस्तै अब होइन रियल डेटा नभए पनि हामीले एआईदेखि एउटा आफूलाई चाहिएको जस्तै डेटा सेट्सहरू हामी जेनेरेट गरेर त्यसमा हामीले सिमुलेटहरू पनि गर्छौँ र भइ पनि राखेको छ, जस राम्रै भइरहेको छ। ल, अर्को हाम्रो निमा म्यामलाई होइन, उहाँ चाहिँ हाम्रो ग्राफिक्स डिजाइनर, कोड आइडीको जति पनि ग्राफिक्स देख्नुहुन्छ उहाँले डिजाइन गर्नुहुन्छ। र तपाईँलाई चाहिँ के के च्यालेन्ज छ त?
मलाई ठिकै छ सर।
च्यालेन्ज ठिकै छ कि च्यालेन्ज चाहिँ के छ भन्नुको चाहिँ क्या,
च्यालेन्ज
जस्तै
खै सर, ठिकै छ।
ल च्यालेन्ज नभए पनि उहाँले चाहिँ होइन अब धेरैवटा डिजाइनहरू छ, जस्तै जति पनि इन्टर्नसिप्सको भयो अनि यो क्लासको भयो होइन, जति पनि डिजाइनहरू छ यो वेबसाइट्सकोहरू भयो सबै हेर्नुहुन्छ। र च्यालेन्ज त अब एकै दिनमा धेरैवटा गर्दा पनि अब च्यालेन्ज त च्यालेन्जै भइहाल्छ। अब यो डिजाइनिङ भनेको पनि क्रिएटिभ चिजहरू हो होइन, डिजाइनिङ भनेको खालि टुल्स चलाउनु मात्रै होइन, आइडियाजहरू ल्याउनु पऱ्यो अनि त्यसलाई सबै इन्टिग्रेसन्स गर्नु पनि होइन एउटा च्यालेन्जै हो। ल, अनि हाम्रो स्मृति म्यामलाई दिन्छ है त। ल, स्मृति म्याम चाहिँ हाम्रो यहाँ युआइयुएक्स पनि हेर्नुहुन्छ फिजिकल, अनि ग्राफिक्स डिजाइनिङको मेन्टर्स पनि हो फिजिकल क्लासको। ल, अनि म्यामको चाहिँ के छ त च्यालेन्जेसहरू?
अहिले त त्यस्तो धेरै केही पनि छैन। अहिले कोड आइडीको एपमा काम गर्दैछु, त्यति नै, अरू त त्यस्तो केही छैन।
ल, अनि हाम्रो बिहाइन्ड the camera हाम्रो निशल सर पनि हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो जति पनि भिडियो एडिटिङहरू हुन्छ अनि मार्केटिङको कुराहरू भयो उहाँले हेर्नुहुन्छ। अनि निशल सरलाई चाहिँ के छ त्यस्तो च्यालेन्जहरू?
च्यालेन्जेसहरू भनेको चाहिँ अब दिनदिनै नयाँ नयाँ कन्टेन्टहरू भयो, अब नयाँ नयाँ अब भनौँ न अब अरूले नगरेको हामी अब नयाँ नयाँ कुराहरू सोच्दै अब त्यसलाई अघि बढाउँदै लाँदैछौँ। अब त्यही हो च्यालेन्जेसहरू चाहिँ, त्यति नै हो।
र अनि अब च्यालेन्ज एज अ मै होइन, एज अ अब सिइओ जस्तै अब मैले चाहिँ एउटा आइडिया ल्याउँछु अनि च्यालेन्जेस चाहिँ अब मेरो केसमा चाहिँ अब धेरै नै छ जस होइन। अब हामी चाहिँ अनौठो कामहरू गर्छौँ क्या, जस्तै डेफ पिपलको लागि हामीले भिडियो बनाउँदैछौँ, त्यो आफैमा एउटा च्यालेन्ज छ होइन। त्यसको लागि उहाँले च्यालेन्ज पाउनुभयो, सबैले च्यालेन्ज पायो। अनि अर्को भनेको चाहिँ यो कस्तो भन्दाखेरि जुन यो हामीले दिएको जुन फीहरू छ 999 होइन, 1000 रुपियाँ, 1500, 2000, 2500, एक्चुअलमा यो फीहरू तपाईँले मार्केटमा कहीँ पनि हेर्नुभयो भने तपाईँलाई 30,000 भन्दा कममा तपाईँलाई कसैले पनि पढाउँदैन होइन त। र यो चिज 2500 1000 रुपियाँमा दिनु नै एउटा च्यालेन्ज हो होइन। र जति पनि हाम्रो अनलाइन टिचर्सहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोड आइटीलाई विश्वास गरेर पढाउनु भएको छ क्या यो चिजहरू होइन। प्रायः मान्छेले पढाउनु मान्दैन क्या, यो रेटमा पढाउनु कसले पनि मान्दैन। जस हाम्रो जति पनि अनलाइनको पनि हाम्रो छ होइन, 20-30 जना हुनुहुन्छ हाम्रो मेन्टर्सहरू, जतिले पनि कोड आइटीसँग जोड्नु भएको छ एकदमै अब उहाँहरूले पनि एउटा च्यालेन्ज एक्सेप्ट गरेर नै आउनुभएको हो होइन। किन भन्दाखेरि जो पायो त्यसले यो च्यालेन्ज एक्सेप्ट गर्नु पनि सक्दैन क्या। किन भन्दाखेरि कोड आइटीले एकपल्ट बोलेपछि बोल्यो, जस्तै हामीले डेट जुन तोक्छौँ होइन, जुन दिनमा हाम्रो क्लास हुन्छ भनेको छौँ त्यो दिनमा तपाईँहरूको एकजना होस् या 100जना होस् त्यसले फरक पार्दैन। हामीले दिएको डेटमा चाहिँ जस्तै आज भनेको चैत 10 गते आजदेखि फोटोसप हुन्छ भनेपछि आज एक्ज्याक्टली 8 बजे हाम्रो फोटोसप्सको क्लास स्टार्ट हुन्छ। चैत 15मा हाम्रो डेटा साइन्स हुन्छ भनेपछि चैत 15मै हुन्छ। त्यो 16 स्टुडेन्ट नपुगेर क्लास सार्ने हाम्रो त्यस्तो हुँदैन है। र यसमा चाहिँ हाम्रो जति पनि अनलाइन टिचर्सहरू छ उहाँहरूलाई चाहिँ अब होइन एकदमै च्यालेन्ज एक्सेप्ट गरेर नै आउनुभएको, जसरी हामीलाई यहाँ च्यालेन्ज छ उहाँहरूलाई पनि च्यालेन्ज छ होइन। अनि उहाँहरूले जस सपोर्ट गरिराख्नु भएको छ र हामी सबै एउटा फ्यामिली पनि हो ल। अनि त्यही हो, च्यालेन्ज हामीलाई मनपर्छ र च्यालेन्ज हामी गर्छौँ पनि होइन। र फ्युचर्समा यस्तो च्यालेन्जहरू कति छ अझै तपाईँहरूले त देख्नु भएको छैन, अब आउने च्यालेन्जेसहरू के के छ भनेर हाम्रो यहाँ प्लानिङमा भइसकेको छ। अनि हाम्रो एचआर म्यानेजर उहाँ रेबिका म्याम हुनुहुन्छ। अनि जति पनि उहाँले चाहिँ जति पनि यो अब हायरिङको कुराहरू भयो र इन्टर्नसिप्सको कुरा है त उहाँले हेर्नुहुन्छ, जस्तै इन्टर्नसिप्ससँग रिलेटेड कुराहरू जति पनि तपाईँहरूको छ अहिले लगभग हाम्रो यो 300 प्लस इन्टर्नलाई हेर्दै हुनुहुन्छ उहाँले है। अनि त्यो पनि एउटा च्यालेन्जै हो होइन। ल अब एकपल्ट यही मैले भनिहालेँ, ल तपाईँको च्यालेन्ज चाहिँ के छ त?
हजुर सर।
ल रेबिका म्यामको च्यालेन्ज चाहिँ के छ त?
अब मेरो च्यालेन्जेस भने त्यस्तो खासै त छैन, अहिले त अब बानी परिसकेको छ अब सर्टिफिकेटहरू बनाएर दिने। अब च्यालेन्जेस के छ भन्दाखेरि चाहिँ इन्टर्नहरूले चाहिँ अब सुरुमा चाहिँ गर्छु भनेर भन्नुहुन्छ, तर बिचमा गएर चाहिँ उहाँहरूले रेस्पोन्स चाहिँ केही गर्नुहुन्न होइन। अब उहाँको टिममेट्सहरूले मेसेज गर्नुहुन्छ यस्तो भयो भनेर, तर उहाँहरूलाई सोद्धाखेरि केही खासै रेस्पोन्ड गर्नुहुन्न, बिचमा छोडिदिने काम गरिदिनुहुन्छ। अनि पछि आएर चाहिँ सर्टिफिकेट माग्ने पनि गर्ने हुन्छ। तर त्यो चाहिँ अलिकति च्यालेन्जेस लाग्छ, किनभने अब उहाँहरूलाई हामीले सर्टिफिकेट दिनैपर्छ काम नगरे पनि। अब अर्को च्यालेन्जेस भने चाहिँ अब उहाँहरूको के हेरेर चाहिँ हामीले सर्टिफिकेट दिने भन्ने पनि हुन्छ। त्यो चाहिँ अलिकति च्यालेन्जिङ छ भनौँ न। अब स्टुडेन्टहरूले त्यो बुझिदिनु होला, तपाईँहरूको काम प्रोजेक्ट्सहरू नसकिकन चाहिँ हामीले सर्टिफिकेटहरू चाहिँ दिन मिल्दैन, अनि तपाईँहरूले बिचमा नछोडिदिनु हुन भनेर चाहिँ अनुरोध गर्दछु म चाहिँ। अरू त के भन्नु, केही छैन अरू त।
ल त्यो चाहिँ अब इन्टर्न पार्ट भयो होइन। अब क्लासको सर्टिफिकेट त तपाईँले पाइहाल्नुहुन्छ, तर इन्टर्नमा चाहिँ हामीले अलिकति स्ट्रिक्ट नै गर्छौँ है। अब यो चाहिँ तपाईँहरूको च्यालेन्ज हो। अनि स्टुडेन्टलाई पनि के च्यालेन्ज छ भन्दाखेरि स्टुडेन्टहरूले के बुझ्नु भन्दाखेरि है, यो इन्टर्न भनेको अझै कतिले बुझ्नै भएको छैन जस्तो लाग्छ क्या। यो इन्टर्न भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले एक्लैले होइन सबभन्दा चाँडो प्रोजेक्ट सकाउने होइन है। प्रोजेक्ट सकाउने नै इन्टर्न होइन। प्रोजेक्ट भन्ने कुरा त तपाईँले हाम्रो लाइभ क्लासमा पनि गर्नुहुन्छ नि होइन, एक्लैले गर्दै हुनुहुन्छ, त्यो प्रोजेक्ट सकाउनु भयो। तर मेन इन्टर्न भनेको के हो भन्दाखेरि यही हो, तपाईँहरू टिमवर्कमा कसरी काम गर्ने भन्ने कुरा हो।
किन भन्दाखेरि भोलि गएर तपाईँले कुनै पनि कम्पनीमा काम गर्दाखेरि टिममा काम गर्नुपर्छ। यदि तपाईँहरू टिममै नै काम गर्न सक्नु भएन भने भोलि कम्पनीमा कसरी काम गर्न सक्नुहुन्छ? सेकेन्ड चिज भनेको टाइम म्यानेजमेन्ट। तपाईँले दिएको टाइममा चाहिँ तपाईँले आफ्नो टास्क सकाउनु पर्यो होइन। हो, यही चिजहरू हो। अर्को भनेको प्रब्लम सल्भिङ। तपाईँलाई केही प्रब्लम आउला, त्यो प्रब्लम तपाईँले लिमिटेड टाइममा सकाउनु पर्ने हुन्छ। अब इन्टर्न भनेको यही चिजहरू हो क्या। तपाईँले भोलि गएर कम्पनीमा कसरी काम गर्छ त्यो कुराहरू सिक्ने हो, न कि एक्लैले प्रोजेक्ट सकाउने भन्ने चिजै होइन क्या इन्टर्न भनेको त। यो कुराहरू चाहिँ अब तपाईँहरूले पनि याद गर्नु पऱ्यो। र बाँकी भनेको त अब सर्टिफिकेट भनेको त एउटा कागजको टुक्रा मात्रै हो, त्यसलाई त्यस्तो फोकस पनि नगर्नु होइन। तपाईँसँग स्किल्स छ भने तपाईँले जहाँ पनि आफूलाई बिकाउन सक्नुहुन्छ। र जबले तपाईँले जब खोज्ने होइन, जबले तपाईँलाई खोज्नु पऱ्यो। र यो पहिलादेखि भन्दै आएको छु कसरी कुराहरू होइन। अनि त्यही हो। ल, आज हामीले अब सबैको ओपिनियन पनि हेऱ्यौँ होइन, सबैले भन्नुभएको कुरा पनि हेऱ्यौँ, च्यालेन्जेसहरू पनि हेऱ्यौँ। अब जस मलाई चाहिँ अचम्म लाग्यो, च्यालेन्ज हुँदा हुँदा पनि कसलाई च्यालेन्जै छैन भन्नुभयो होइन। त्यही नै ठुलो कुरा होइन, च्यालेन्जै च्यालेन्ज छ। म चाहिँ यहाँ देख्छु च्यालेन्ज च्यालेन्ज छ। र त्यही हो, कोड आइटीको मेन खुबी नै यही हो क्या, सबैलाई देखाइदिउँ न हाम्रो टिम नै होइन। सबभन्दा धेरै ठुलो स्ट्रेन्थ भनेको नै हाम्रो टिम हो। अनि यहाँनिर छ हाम्रो टिम होइन, बिहाइन्ड the code IT. र यसलाई अब नेक्स्ट स्टेपमा हाम्रो अझै जान्छ। र अझै हाम्रो यहाँ संस्कार सर आउनुभएको छैन, बिजु म्याम आउनुभएको छैन आज केही कामले, अहिले एकछिनतिर आउनुहुन्छ होला। ल ठिकै छ, आज भिडियो पनि लामो भइसक्यो होला। तपाईँहरूलाई नेक्स्ट के भन्छ एपिसोडमा भेटौँला है त। Thank you.